उच्च पहाडी क्षेत्रमा पदयात्राको अनुभव, ढकमक्क लालीगुराँस हातमा लिएर पर्खिरहेका पहाडहरू, हिउँको बिस्कुन सुकाएर स्वागत गरिरहेका हिमालका टाकुराहरू। पदयात्रा हिउँ र तीर्थयात्राको उत्कृष्ट संयोजन। पाँच पोखरी, सिन्धुपाल्चोक।
नमस्कार, यहाँहरूलाई यो गन्तव्य युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामी फेरि पुनः एकपटक नयाँ गन्तव्य र नयाँ अभिलाषासहित सिन्धुपाल्चोकको पाँच पोखरी तालको यो ट्रेकमा छौँ। आज हामी अहिले जुन स्थानमा बसेर भिडियो बनाउँदैछौँ त्यो सिन्धुपाल्चोकको बहुचर्चित ठाउँ मेलम्ची र हाम्रो यात्रा आज मेलम्चीबाट सुरु हुन्छ। काठमाडौँबाट हामी हिजो बेलुकी राति करिब करिब 9 बजेबाट बाइक राइड थालेका थियौँ हामी र करिब करिब राति 11 11:30 बजे चाहिँ हामी यहाँ आइपुग्यौँ। अबको हाम्रो यात्रा तिर्पेनी, त्यसपछि गएर मानेखर्क हुँदै पाँच पोखरीको रहनेछ।
यो म्यापमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो मेलम्ची बजारबाट हामी ठ्याक्कै तल हुँदै तिर्पेनी, थङपाल धाप, मानेखर्क, भोटाङ हुँदै पाँच पोखरी मात्र 5 मिनटमा पुगिने रहेछ।
ल
अहिले हामी मेलम्चीमा छौँ। हामी चाहिँ सिन्धुपाल्चोक जिल्लामा अवस्थित पाँच पोखरी जाने क्रममा छौँ र पाँच पोखरी अब हिजो नै हाम्रो अलि छिटै हिँडेको भए चाहिँ यतिखेर हामी मास्तिरैबाट हिँड्ने तर्खर गर्दै हुन्थ्यौँ, तर हामी यहाँ आइपुग्दाखेरि 11:30 बज्यो। त्यही भएर आज हामी बिहानै यहाँबाट हिँड्ने तर्खर गर्दैछौँ। हेरौँ, let's see, हाम्रो टार्गेट माथि नै पुग्ने हो, सकिन्छ कि सकिँदैन, टाइम will tell. धन्यवाद, फेरि अपडेट गरौँला।
ओके, अनि आज हामी चाहिँ यो शिवरात्रिको समयमा छौँ होइन। आज महाशिवरात्रिको दिन, केही भन्नु छ?
जय शम्भो।
Thank you. हाम्रो गन्तव्यको नयाँ सहयात्री, नयाँ यात्री विष्णु सरलाई पनि यो ट्रेकमा हामी स्वागत गर्छौँ।
पाँच पोखरी जाँदैछौँ आज हैन। जय शम्भो भन्न चाहन्छु यहीँबाट। हामी हाम्रो गन्तव्य स्थानसम्म पुग्नेछौँ। हजुरहरू पनि यो भिडियोलाई हेरेर साथ सहयोग सपोर्ट दिनुहोस् भन्ने कामना गर्दछु है।
ल धन्यवाद दाजु, जय शम्भु।
जय शम्भो।
पैसा तिमीसँग ए पैसा, मसँग छैन पैसा।
हामी यो शिवरात्रिको बेलामा होइन साना साना नानी बाबुहरूको चाहिँ निकै नै रमाइलो यहाँ देख्न पायौँ।
ए पैसा मसँग छैन,
बाबु यता आऊ त ल, हेलो हाई गरिदेऊ, से हाई।
तिमीसँग
ओके,
हामीसँग छैन पैसा। शिवरात्रिको अवसरमा शिव भाइले भर्खरै कति रुपियाँ दियो?
10 रुपियाँ दाइ।
10।
जय शम्भु।
भयो त,
भइहाल्यो नि।
ल रमाइलो भइरहेछ पाँच पोखरी ट्रेक।
यस, कम अन।
हामी चारजना छौँ।
बवाल रमाइलो हुँदैछ होइन।
यहाँ हुनुहुन्छ प्रकाश भाइ, यहाँ हुनुहुन्छ विष्णु भाइ, यहाँ हुनुहुन्छ शिव भाइ, अनि this is me.
अनि सहिष्णु सरलाई त मैले अगाडि नै भेटिसकेँ है। हामी यति बेला पाँच पोखरी थाङपाल गाउँपालिकाको प्रवेशद्वारमा छौँ। यसपछि हाम्रो डेस्टिनेसन पाँच पोखरी यहीँबाट सुरुवात हुन्छ र यो पाँच पोखरी पनि यही गाउँपालिका अन्तर्गत नै पर्छ र पाँच पोखरीकै नामबाट पनि यो गाउँपालिकाको नामाकरण भएको छ र हाम्रा साथीहरू गइसक्नु भएको छ होइन। र तपाईँ देख्न सक्नुहुन्छ यो पाँच पोखरी थाङपाल गाउँपालिका।
हामी भगवानको पनि दर्शन गर्दैछौँ। आज महाशिवरात्रिको पनि अवसर परेको कारणले पनि हामी अत्यन्त खुसी छौँ। यो मानेमा कि आज हामी शिवरात्रिमै यात्रा गरिरहेका छौँ र यहाँ चाहिँ भगवान शिवको मूर्ति पनि हामीले देख्न पायौँ। निकै नै अविस्मरणीय रह्यो यो क्षण।
पुग्नु पऱ्यो कि भाइ। यहाँबाट आउँछ मेरो एउटा यस्तो दामी आयो,
ह्याप्पी महाशिवरात्रि। हामी यस यात्राकै क्रममा छौँ र हामी करिब करिब पाँच पोखरीको बेसमा आइपुगेका छौँ। माथि हिमालले हामीलाई सुन्दर आफ्नो पहिरन पस्केको छ र हामी यतिखेर यो हिमाली क्षेत्रको एकदमै मलाई खास लाग्ने, म कति धेरै यात्राहरू गरिरहँदाखेरि मैले जब गुम्बामा पुग्छु र म यी ध्वजा पटकाहरू देख्छु नि, यहाँ छुट्टै खालको शान्ति छ जस्तो लाग्छ। साँच्चीकै भगवान गौतम बुद्धको त्यो उपदेश यहाँ पनि हामीले देख्न पाउँछौँ। जब जब हामी हिमाली रिजनमा चाहिँ पुग्छौँ तब हामीलाई छुट्टै खालको शान्ति आउने गर्छ। यो पहिचान हो नेपालको बहुधार्मिक बहुसांस्कृतिक हाम्रो यो पहिचान सदैव अटल रहिरहनेछ। जसरी ती हिमालहरू अटल तरिकाले चम्किरहेका छन्, त्यसै गरी नै हाम्रो संस्कृति, हाम्रो बहुधार्मिक इतिहासलाई पनि हामीले पक्कै पनि उजागर गर्नै पर्ने हुन्छ। हामी यो गन्तव्यमा छौँ, गन्तव्य यात्रा। त्यसै गरी तपाईँ गन्तव्य युट्युब च्यानलमा हुनुहुन्छ। हामी निरन्तर तपाईँहरूलाई यो मिठा मिठा भिडियोहरू चाहिँ पस्किरहेका छौँ, तपाईँ हेर्न सक्नुहुन्छ। उताबाट two riders are coming here. यति बेला देउराली बस पार्क पाँच पोखरी आइपुगेका छौँ र तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ one of the handsome man of this trail, Mister Prakash Bahadur Khalel, and you can see the beautiful picture inside of him. Look at the very wonderful Himalayas region, which is located in the Sindhupalchok districts of Nepal. And here is three kids looking very well, and look at the smile. हामी यति बेला पाँच पोखरीको यात्रामै छौँ, निरन्तर हाम्रो गन्तव्य जारी छ र यति बेला हामी यो टुप्पी डाँडा भन्ने ठाउँमा आएका छौँ र टुप्पी डाँडामा आइपुग्दाखेरि केही थकान चाहिँ अलिकति कम भएको जस्तो महसुस भएको छ र यहाँ विष्णु सर पनि अत्याधिक थाकेर बसेको अनुभूति भयो मलाई होइन।
थाकेर बसेको छु।
प्रकाश सर चाहिँ कसैले मेरो भिडियो खिचिदियोस् भनेर चाहिँ पोजमा दिएर बसे जस्तो देखियो, तर हामी उहाँको फोटो क्याप्चर गर्छौँ किनकि उहाँ अब एकदम ह्यान्डसम मान्छे पनि। You can see him, he is very honest and he is very handsome guys. हिजो यो चोकर डाँडामा आइपुगेका थियौँ र यहीँ बास बसिसकेपछि अब करिब करिब 7 बज्दैछ। अब हामी यहाँबाट चाहिँ सिधै माथि लाग्नेछौँ।
यहाँबाट करिब करिब 5.2 किलोमिटरको दूरीमा छ पाँच पोखरी। साथीहरू रेडी अवस्थामा हुनुहुन्छ। हामी यति बेला पाँच पोखरी कुण्डको गन्तव्यलाई अगाडि बढाइरहेका छौँ। त्यो गन्तव्यसम्म पुग्नको लागि अब हामीसँग करिब करिब 4.7 किलोमिटर बाँकी छ र अब हामी नस्याङ पाटी भन्ने ठाउँमा पुग्छौँ करिब करिब 1 घन्टाको दूरीमा। र निकै नै तुसारो परेको कारणले बाटो एकदमै तपाईँले देख्न सक्नुहुन्छ असाध्यै चिसो पनि छ र एकदमै हात पनि एकदमै चिसो भएर चाहिँ ठिराएको अवस्था छ। र पनि हामी हाम्रो गन्तव्यलाई पछ्याइरहेका छौँ। जबसम्म हाम्रो गन्तव्य आउँदैन तबसम्म हाम्रो भोक मर्दैन। त्यस कारणले पनि हामी गन्तव्यलाई चाहिँ निरन्तर रूपमा चाहिँ फलो गरिरहेका हुन्छौँ। यहाँबाट देखिने सुन्दर दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। यो हिम श्रृङ्खला मेबी यो जुगल हिम श्रृङ्खला हो र तपाईँ त्यहाँ अग्ला अग्ला टाकुराहरू पनि देख्न सक्नुहुन्छ, हिमालका टाकुराहरू। तर पछिल्लो समय यो ग्लोबल वार्मिङको कारणले गर्दाखेरि माथि मात्रै हिउँ पर्ने र तल्लो भेगमा चाहिँ पहाड चाहिँ कालो भएर बस्ने यो खालको अवस्था यहाँ देखिएको छ। हामी यहीँबाट पनि यो ग्लोबल वार्मिङको चेतावनी दिइरहेका छौँ र वास्तवमा हामीले उत्पादन गर्ने कार्बनले हाम्रो वातावरणलाई कसरी प्रभाव परिरहेको छ भन्ने कुराको ज्वलन्त उदाहरण पनि यो दृश्य हो। त्यसकारणले आधुनिकीकरण भन्दै गर्दाखेरि प्राकृतिक सौन्दर्यकरणलाई नबिगारिकन वातावरणीय अध्ययन गरेर वातावरणीय प्रभावको मूल्याङ्कन गरेर मात्रै विकासका परियोजनाहरू अगाडि बढाउनु पर्ने यो दृश्यले चाहिँ देखाउँछ। निकै नै उत्कृष्ट दृश्य अवलोकन यहाँ तपाईँ हामीलाई देखाइरहेका छौँ हामीले। र करिब करिब 1.5 फिट हिउँ जमेको छ। हामी 1.5 फिट हिउँमा यसरी यात्रा गरिरहेका छौँ। निकै नै रमाइलो छ। आज हामी पुग्ने भनेको चाहिँ यो डाँडो कटेर चाहिँ त्यो डाँडोको त्यो हिमालको तलपट्टि हो हामी पुग्ने। र यात्रा निरन्तर जारी छ है। तपाईँले यो यस्तै भिडियोहरू हेर्नको लागि गन्तव्य युट्युब च्यानललाई चाहिँ फलो गर्नुहोला। तपाईँ देख्न सक्नुहुन्छ निकै नै सुन्दर दृश्य, असाध्यै मनमोहक दृश्य। तर यहाँनिर कसले यो फोहोर फालेछ है, यसरी चाहिँ यो फोहोर फाल्ने काम चाहिँ बन्द गर्नुहोला। यो प्रकृति डस्टबिन होइन, तपाईँ आफूले गरेको फोहोर चाहिँ आफैले व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो यात्रामा सधैँ हामीले भनिरहन्छौँ र यो फोहोर पनि असाध्यै देख्छौँ। यो यसरी फोहोर चाहिँ नगरिदिनु होला है, किनकि प्लास्टिक जन्य कुराहरूले वातावरणलाई पार्ने प्रभाव निकै नै दूरगामी हुन्छ। त्यस कारणले चाहिँ यो नकारात्मक प्रभावबाट बचाउनको लागि प्रकृतिलाई तपाईँ हामी जिम्मेवार हुनुपर्छ। यति चाहिँ हामीले गर्नै पर्छ प्रकृतिको लागि। प्रकृतिले हामीलाई सुन्दर यसरी अनुपम उपहार दिइरहँदाखेरि हामीले प्रकृतिमाथि फोहोरको डङ्गुर थुपार्नु चाहिँ हुँदैन। हामी निरन्तर यात्रामा छौँ र यो न्यासाङ पाटी भन्ने ठाउँमा आएर हामीले ब्रेकफास्ट गरेर अब चाहिँ हाम्रो यात्रा करिब करिब 4 घन्टासम्म हुनेछ पाँच पोखरीसम्ममा। र एकदमै धेरै हिउँ जमेको छ बाटोभरि नै र यो करिब करिब हामी 3500 3700को अल्टिच्युडमा छौँ र हिउँ पनि असाध्यै धेरै जमेको देखिन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र हामी निकै नै उचाइमा आइपुगेका छौँ। यो हिमाली भेग निकै नै रमाइलो रमणीय क्षेत्र, माथिबाट घाम लागेको छ, केही चिप्लो भने छ यो हिउँको कारणले बाटो, तर हामी सेटिस्फाइड छौँ कि यो यात्रा हाम्रो लागि पक्कै पनि अविस्मरणीय बन्नेछ। र हामीले तपाईँहरूलाई सुन्दर दृश्य देखाउने नै छौँ। यहाँ हामी नसाङ पाटीबाट हिँडिसकेका छौँ। माथिबाट घाम एकदमै लागिरहेको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। यो पुरै है एकदमै धेरै हिउँै हिउँ छ। अगाडि चाहिँ हिमाल हामीले देख्न पायौँ, तपाईँ देख्न सक्नुहुन्छ सुन्दर हिमालको दृश्य यहाँ हिउँ नै हिउँ छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो नोस्याङपाटी 3700 मिटरको अल्टिच्युडमा छौँ हामी यतिखेर। निकै नै अविस्मरणीय क्षण हाम्रो लागि। तपाईँ यति बेला गन्तव्य युट्युब च्यानल हेर्दै हुनुहुन्छ र हामी तपाईँलाई नयाँ नयाँ गन्तव्यहरू देखाइरहँदा आजको यो गन्तव्य पाँच पोखरीको हो। सिन्धुपाल्चोकमा रहेको पाँच पोखरीको यो गन्तव्यमा हामी हिँडिरहेका छौँ र अब निकै नै सुन्दर हिमालका हिम श्रृङ्खलाका दृश्यहरू तपाईँहरूको माझमा अब हामीले पस्किँदैछौँ। तपाईँ हेर्न सक्नुहुन्छ। ओके, हामी पक्कै पनि निकै नै उच्च स्थानमा आइपुगेका छौँ है। ल दाइ, त्यो हिमाल कुन रे दाइ? त्यो कुन रे विष्णु सर? दोर्जे लाक्पा हिमाल भनेको भन्ने कुरो छ त्यो हिमाल चाहिँ, तर अपुष्ट कुरा हो यो पुष्टि हुन बाँकी छ। ठ्याक्कै हामीलाई पनि थाहा भएन। तपाईँले यता पनि हेर्न सक्नुहुन्छ, असाध्यै धेरै हिउँ जमिरहेको छ डाँडैभरि है। निकै नै रमाइलो यात्रा हो यो। हिम श्रृङ्खलाहरू एकदमै धेरै। दाइ माउन्ट एभरेस्ट पनि देखिन्छ भने होइन यहाँबाट? कम कस्तो भइरह Prakash sir? Explain about your journey.
यो हिउँ देखाएको छु,
Look
यो हिउँ जस्तो चाहिँ चञ्चल
सफा भनौँ न।
सफा कञ्चन, मन यस्तै कञ्चन भएको।
ओके, हामी यति बेला करिब करिब 4200 मिटरको अल्टिच्युडमा छौँ। तीव्र हावा चलेको छ र निकै नै रमाइलो क्षण पनि हामीले व्यतीत गरिरहेका छौँ। पुरै हिमालय हिमालमा छौँ हामी, हिमालयन रिजनमा छौँ। र अब 1 घन्टाको दूरीमा पाँच पोखरी पर्छ। हामी यो बिचमा तपाईँहरूलाई यो ट्रेलको बारेमा जानकारी दिन्छौँ। तपाईँ काठमाडौँबाट सिधै आउन सक्नुहुन्छ सिन्धुपाल्चोक, सिन्धुपाल्चोकको मेलम्चीबाट फेरि देउराली भन्ने ठाउँमा आउन सकिन्छ। देउरालीबाट करिब करिब 3 घन्टा 4 घन्टाको दूरीमा टुप्पी डाँडा पर्छ भने टुप्पी डाँडाबाट पनि करिब करिब 4 घन्टाको दूरीमा चोकर भन्ने ठाउँ आइपुग्छ र चोकरबाट करिब करिब 2 घन्टाको दूरीमा चाहिँ न्यास्याङपाटी भन्ने स्थानमा आइपुग्नुहुन्छ। न्यास्याङपाटीबाट उत्तरतर्फ फर्केर हेर्दा निकै नै मनमोहक हिमशृङ्खलाका दृश्यहरू तपाईँले अवलोकन गर्न सक्नुहुन्छ। त्यसै क्रममा तपाईँले एउटा पार्टी देख्नुहुन्छ। त्यो पार्टीसम्म आइसकेपछि पुनः त्यहाँबाट करिब करिब 1 घन्टाको दूरी तय गरिसकेपछि तपाईँ पाँच पोखरी कुण्ड पुग्न सक्नुहुन्छ। यो मनोरम दृश्य तपाईँलाई देखाइरहेका छौँ। गन्तव्य युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। तपाईँले हामीलाई युट्युबमा खोज्नको लागि सर्च बारमा गएर @gantavya55 हान्नुभयो भने हाम्रो सिधै अकाउन्ट देखा पर्नेछ। त्यहाँबाट पनि तपाईँले यो पाँच पोखरीको भ्लग, त्यसै गरी सेफोक्सुन्डोको भ्लग र लगायत अन्य पर्यटकीय क्षेत्रहरूको भ्लगहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो ठाउँलाई चाहिँ लौरीबिना भन्ने ठाउँ भनिँदो रहेछ। यहाँ एउटा मात्रै टहरो छ। अब यसपछि केही माथि उक्लेपछि फेरि अर्को दृश्य अवलोकन हामीले गर्न पाउनेछौँ। ल,
यता अडानु है, त्यहीँ बस्नु, यतातिर।
कहाँ गएको कहाँ गएको, बाटो बाटोमा हिँड न, उल्टो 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 हिँडेको छ। ल हेर नि, ए अहिले कता त कुन खाल्डोमा छिर्छ अनि थाहा पाउँछ। ल
हामी अब करिब करिब पाँच पोखरी आउनै लागेका छौँ। अब सम्भवतः आधी घन्टा जति हिँड्नु पर्ला यहाँबाट चाहिँ है। तपाईँ देख्न सक्नुहुन्छ एकदमै हामी हिउँमा नै हिँडिरहेको छौँ। तपाईँ सहिष्णु सरलाई पनि देख्न सक्नुहुन्छ। यो पुरै व्यापक हिउँ छ र पनि हामी यात्रा गरिरहेको छौँ, किनकि हामीलाई गन्तव्यमा पुग्नु छ है। गन्तव्यमा पुगेर त्यहाँ मन्दिर पनि रहेको छ, मन्दिरको दर्शन गर्ने र पाँच पोखरी कुण्डलाई हेर्ने। सम्भवतः यो अत्याधिक हिमपातका कारणले यसपालि चाहिँ पाँच पोखरी कुण्ड चाहिँ फ्रोजन भएको हुनसक्छ, तर हामी मन्दिर चाहिँ पक्कै पनि अवलोकन गर्नेछौँ। हामी यति बेला लगभग लगभग पाँच पोखरीमा आइपुगेका छौँ। हामी गन्तव्यको निकै सामिप्यमा छौँ। वरपर निकै हिउँ देखिए पनि अब हामी करिब करिब यो 4200 मिटर अल्टिच्युडमा छौँ हामी अहिले। निकै नै चिसो छ यहाँ, हिउँ असाध्यै धेरै छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ एउटा होर्डिङ बोर्ड पनि म तपाईँहरूलाई देखाउँछु। अब हामी यहाँ पाँच पोखरीको दर्शन पनि गर्नेछौँ, तर सबै फ्रोजन भएको भन्ने जानकारी प्राप्त भएको छ है। र तपाईँ देख्न सक्नुहुन्छ यहाँ पाँच पोखरी मन्दिर र इन्द्रावती नदीको मुहान पनि यहीँबाट बगेको तपाईँले देख्न सक्नुहुन्छ। निकै नै रमाइलो छ यो ठाउँ, एकचोटि घुम्नै पर्ने ठाउँ हो यो। तर ट्रेल अलिकति हार्ड चाहिँ लाग्यो है। टोटल्ली एकदम 2-3 फिट हिउँ जमेको छ र पनि हामी यात्रा गरिरहेछौँ है। केही देखाएको छैन, पुरै कुहिरो मात्रै छ, अलिअलि हटाए जस्तो छ। हामी मन्दिर जाँदैछौँ अहिले चाहिँ, शिव मन्दिर जाँदैछौँ। तपाईँ हेर्न सक्नुहुन्छ है। हाम्रो यस्तो वेशभूषामा छौँ हामी। निकै नै रमाइलो ट्रेल यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एकदमै रमाइलो छ। हिँड्नलाई चाहिँ मजा आउने, तर खुट्टा चाहिँ चिसो छिरेर चाहिँ छ नि आजको दिनमा व्यापक भएको छ। मेरो त सक्स नै भिजिसक्यो, कहाँबाट हो थाहा छैन, आफै पाइला बनाउँदै हिँडिरहेको छु म चाहिँ है। यो चाहिँ हाम्रो इन्द्रावतीको मुहान हो। यहाँबाट चाहिँ इन्द्रावती नदी को सुरुवात हुन्छ। इन्द्रावती नदी तपाईँहरूलाई थाहा नै होला होइन। आया आया साह्रै चिसो पो छ त हौ, माइनसमा छ, -7-8 होला सेल्सियस चाहिँ। तपाईँ हेर्न सक्नुहुन्छ। दाइ आउनु आउनु, यहाँ अगाडि रहेछ मन्दिर। हाम्रो सहिष्णु सर पनि आउँदै हुनुहुन्छ उहाँबाट आउनुहुन्छ। कसम आगो छ यार यहाँ त यार, यो कसरी हेर्ने यार, म त आफै पत्ता लगाउँदै हिँडिरहेको छु। उहाँ मन्दिर बल्ल देखियो है। मन्दिर दर्शन गर्नु नै हाम्रो यो यात्राको सबैभन्दा महत्त्वपूर्ण क्षण हो, अभिन्न क्षण हो है। एकदम गहिरो छ, ओ my God. तपाईँ हेर्न सक्नुहुन्छ। ओ हिउँको डल्लो गुड्यो। दाइ यही बाटो बनायो तपाईँहरूले? बाटो थियो दाइ यार, मैले बनाएको बाटो आउनु है, मैले बनाइरहेको छु यहाँ बाटो। You can C. ओ मा ए गड्यो गड्यो गड्यो। यहाँ त बवाल रिक्स छ, यहाँ कहाँनिर खाल्डो छ के छ केही थाहा छैन है। तर म यहाँ घ्याच घ्याच हिँडिरहेको छु। यो 2-3 फिट त पक्कै छ यहाँ है। यो चाहिँ इन्द्रावतीको मुहान हो, तपाईँ देख्न सक्नुहुन्छ। इन्द्रावतीको मुहान यहीँबाट इस्टाब्लिस हुन्छ। यहाँ दुईवटा कुण्डहरू पनि छ है। आज अत्याधिक हिउँ भएको कारणले चाहिँ उता चाहिँ असाध्यै त्यो फ्रोजन नै भएको छ लेक चाहिँ है। तर यो चाहिँ हाम्रो इन्द्रावतीको मूल मुहान। र हामी फाइनली we came. निकै नै रमाइलो ठाउँ, हाम्रो डेस्टिनेसन नै आयो होइन त। सरी, हामी यति बेला इन्द्रावतीको मुहान र यो भगवान शिवको मन्दिर रहेको छ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। निकै नै सुन्दर मन्दिर, हाम्रो गन्तव्य हो यो। र हाम्रो गन्तव्य यो मन्दिरमा आएर दर्शन गरेसँगै लगभग लगभग पुरा भएको महसुस भएको छ। अब हामी दर्शनतर्फ लाग्नेछौँ। म यति बेला मन्दिरको परिसरमा चाहिँ दर्शन गर्दैछु, मन्दिर घुम्दैछु म। निकै नै अविस्मरणीय क्षणमा छु म। तपाईँ देख्न सक्नुहुन्छ भगवान शिवको स्थान। म मन्दिर पनि एकचोटि घुम्ने कोसिस गरिरहेको छु। मेरो मोबाइलमा एकदमै ब्याट्री चाहिँ ल्याक भएको कारणले पनि एकदम हतार हतार गरिरहेको छु है। र तपाईँले पनि यो मन्दिर यही भिडियो मार्फत पनि दर्शन गर्न सक्नुहुन्छ। भगवान शिवको मन्दिर हो यो, महादेव भगवान शिवको। र म अब चाहिँ भित्र प्रवेश गर्दैछु। म तपाईँहरूलाई भगवान शिवको दर्शन गराइरहेको छु। महादेव भगवान शिवको चरणमा आउने यो पवित्र अवसर जुरेको छ। साँच्चीकै अविस्मरणीय क्षण मैले यतिखेर आफूलाई भाग्यमानी पनि महसुस गरेको छु। यो हामी करिब करिब 4200 अल्टिच्युडमा छौँ र भगवान शिवको दर्शन गर्न पाउँदा साँच्चीकै हामी एकदमै प्रफुल्लित छौँ। भगवान शिवको महिमा अपरम्पार छ। हामी भगवान शिव। ल, तपाईँलाई स्वागत छ यो गन्तव्य युट्युब च्यानलमा। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम छार लामा हो।
ओके, यहाँ तपाईँको होटल व्यवसाय छ है।
हजुर
तपाईँको फोन नम्बर पनि भनिदिनुहोस् कि आउने मान्छेहरूलाई चाहिँ यहीँ आएर चाहिँ तपाईँलाई सम्पर्क गर्न सकोस्।
हजुर। फोन नम्बर 9845765624 24।
भन्नुहोस् त तपाईँको नम्बर। 9845765624 है।
हजुर।
यो यहाँ पाँच पोखरी कुण्ड, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
पहिला एकजना बाजेले चाहिँ ऊ माथि भ्यू पोइन्टबाट यता यो पाँच पोखरी देख्नुभएको रहेछ कि, अनि
हजुर। ए हजुर, मन्दिर पनि?
हजुर मन्दिर पनि,
यता
ओके,
मन्दिरको मुनितिर चाहिँ धान रोपिरहेको थियो अरे यो महादेवहरू।
हजुर, ए ओके। अनि मन्दिरको
अनि त्यहाँ भन्दाखेरि त्यो महादेवहरू उहाँले त्यहाँ उहाँको सलिक छ नि जो ठाउँमा, त्यहाँबाट देख्दाखेरि त्यही त्यो मन्दिर भएको ठाउँमा आला भएको रे, आला भएको रे।
हजुर ए ओके, इन्द्रावती नदीको मुहान पनि यही नै हो है।
हजुर हजुर।
ल हुन्छ, यो यहाँ घुम्न आउनेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, यो भिडियो हेर्नेहरूलाई यसो केही भनिदिनुहोस् न।
यसो राम्रो होस्, उहाँहरूको शुभ होस्, आउनुहोस् यहाँ, स्वागत छ उहाँहरूलाई।
आउनुहोस्, हामीले सहयोग गर्न।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। म तपाईँको एकचोटि होटल पनि देखाउँछु ल। ओके, यहाँ आएर चाहिँ तपाईँले खाजा खान सक्नुहुन्छ, खाना खान सक्नुहुन्छ, यहाँ पसल पनि छ होइन। ल है त, ल धेरै धेरै धन्यवाद है। ल, हामी यो भिडियोको करिब करिब अन्त्य अन्त्यतिर आइसकेका छौँ र यो पञ्चपोखरी सिन्धुपाल्चोकमा आइरहँदाखेरि यहाँको जुन दृश्यहरूले हामीलाई पक्कै पनि मोहित बनाएको छ र तपाईँहरूलाई पनि हामी जीवनमा एकपटक समय मिलाएर 5 दिनको समय मिलाएर यो ठाउँमा आउन सक्नुहुन्छ। एकदमै राम्रो छ, सुन्दर छ, वरिपरि तपाईँले देख्न सक्नुहुन्छ, हिउँ नै हिउँ परेको देख्न सक्नुहुन्छ। र त्यसै गरी यहाँ पाँचकुण्ड, आज चाहिँ यो पाँचकुण्ड फ्रोजन भएको छ। एकदमै जमेको कारणले चाहिँ हामीले तपाईँलाई सम्पूर्ण भिडियो चाहिँ देखाउन सकेनौँ, तर पनि यो ठाउँ निकै नै अद्भुत छ, निकै नै रमाइलो छ। एकपटक घुम्नै पर्ने ठाउँको लिस्टमा चाहिँ तपाईँले यो ठाउँलाई चाहिँ राख्नुहोला। र तपाईँले यो भिडियो हेरिरहनु भएको युट्युब च्यानल गन्तव्य हो र यो गन्तव्य युट्युब च्यानललाई पनि निरन्तर साथ सहयोग, लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहोला। यति भन्दै यो भिडियोको बिचबाट म शिव शर्मा बिदा हुन्छु। नमस्कार।
उच्च पहाडी क्षेत्रमा पदयात्राको अनुभव, ढकमक्क लालीगुराँस हातमा लिएर पर्खिरहेका पहाडहरू, हिउँको बिस्कुन सुकाएर स्वागत गरिरहेका हिमालका टाकुराहरू। पदयात्रा हिउँ र तीर्थयात्राको उत्कृष्ट संयोजन पाँचपोखरी सिन्धुपाल्चोक।